धुलोबाटै आए र धुलोमै फर्कन्छु। यही नै हो मेरो अस्तित्व, घाँस झैँ ओइलाउँछु। तर छोटो यो जीवनमा येशूको प्रेम छरी छरी अनन्तको मेरो घरमा थरी थरी फुलाउँछु। तर छोटो यो जीवनमा येशूको प्रेम छरी छरी अनन्तको मेरो घरमा थरी थरी फुलाउँछु। म रित्तो हात आए र रित्तै हात फर्कन्छु। यही नै हो मेरो परिचय, पानीको बाफ झैँ छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाई अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाई अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। अनन्तको मेरो घरमा तपाईँको कुनै कोठामा मलाई विश्वास छ, मेरो मुहार देखिन्छ र यो धुन गुन्जन्छ, गुन्जन्छ। तपाईँहरूले पनि गाउन सक्नुहुन्छ हामीसँग है। म परदेशी भइआए र परदेशी नै जान्छु। यही नै हो मेरो चिनारी, केही दिनको मात्र छु। टिक्ने छैन यहाँ मेरो हातले जम्मा गरेको थोकहरू, टिक्ने छ केवल सम्बन्धमा मैले बाँटेको प्रेमहरू। टिक्ने छैन यहाँ मेरो हातले जम्मा गरेको थोकहरू, टिक्ने छ केवल सम्बन्धमा मैले बाँटेको प्रेमहरू। आमेन। म धुलोबाटै आए र धुलोमै फर्कन्छु। यही नै हो अस्तित्व घाँस झैँ ओइलाउँछु, तर छोटो यो जीवनमा येशूको प्रेम छरी छरी अनन्तको मेरो घरमा थरी थरी फुलाउँछु। तर छोटो यो जीवनमा येशूको प्रेम छरी छरी अनन्तको मेरो घरमा थरी थरी फुलाउँछु। म रित्तो हात आए र रित्तै हात फर्कन्छु, यही नै हो मेरो परिचय, पानीको बाफ झैँ छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाए अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। तर नम्र भई मित्रताको सुन्दर सुन्दर मोती बनाए अनन्तको मेरो घरमा धेरै धन थुपार्छु। अनन्तको मेरो घरमा तपाईँको कुनै कोठामा मलाई विश्वास छ, मेरो मुहार देखिन्छ र यो धुन गुन्जन्छ गुन्जन्छ। तपाईँहरूले पनि गाउन सक्नुहुन्छ हामीसँग है। म परदेशी भइआए र परदेशी नै जान्छु, यही नै हो मेरो चिनारी, केही दिनको मात्र छु। टिक्ने छैन यहाँ मेरो हातले जम्मा गरेको थोकहरू, टिक्ने छ केवल सम्बन्धमा मैले बाँटेको प्रेमहरू। टिक्ने छैन यहाँ मेरो हातले जम्मा गरेको थोकहरू, टिक्ने छ केवल सम्बन्धमा मैले बाँटेको प्रेमहरू।
अहिले भिडियोको सेकेन्ड पार्ट। अहिले म गोर्खा जिल्लाको लाकुरी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु। अब म तपाईँलाई बिस्तारै यो भिडियो स्किप गर्दै रोक्दै जाँदै गर्दा म तपाईँलाई फाइनली ढाँडबारी भन्ने एउटा बस पार्क आउँछ गोर्खा जिल्लाको मनकामनाको।
आमेन।
अनि त्यसपछि गएर म तपाईँलाई सिधै सुन्तलाबारीसम्म लिएर जाने प्रयास गर्नेछु है त। र फोरेल गाडी आइरहेको छ थोडा। अब म लगभग लगभग आइपुग्न लागेँ। अब म अबको 15 मिनटमा म जान लागेको सुन्तलाको बगैँचामा पुग्छु, तर म तपाईँलाई 15 मिनटको भिडियो चाहिँ खिच्दिनँ, बिचमा स्किप गर्दै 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 जानेछु है त। तपाईँले यो घर देख्न सक्नुहुन्छ, यो चाहिँ राति यात्रा गर्ने क्रममा बाटोमा बास बस्न सक्ने घर हो यो। यहाँको गाउँको मानिसहरूले बनाएको ठाउँ यो। लगभग गोर्खा जिल्लाको मनकामनाको डाँडा हो यो। म जाने ठाउँ चाहिँ ठ्याक्क लाएर ऊ यो पारिपट्टि पहिरो झरे जस्तो ठाउँ छ, ऊ त्यहाँ हो, त्यहाँ हो म जाने चाहिँ, ठ्याक्कै लाएर म जाने चाहिँ ऊ त्यो पहिरो झरेको जस्तो हो। त्यो चाहिँ खास डोजरले नयाँ बाटो खनेको ठाउँ हो त्यो पारिपट्टि। यहाँ हेर्ने गिटी कुटिराख्ने यहाँ एकजना फुलतिर जाने बाटो पनि छ। यो नि सुन्तला बगैँचा जाने बाटै हो।
जीवन छ सल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो, येशूमा मात्रै जीवन साँच्चै हो।
यहाँको सुन्तला चाहिँ एकदमै गुलियो, नेपालको टप सुन्तला भनेर मान्छ यहाँको सुन्तलालाई। एकदम महँगो पनि छ, सानो खाए पनि गुलियो, ठुलो खाए पनि गुलियो, जत्रो खाए पनि एकदमै गुलियो।
जीवन छ है, जीवन छ है, जीवन छ है, यो जीवन भित्र बढ्दैछ है, बढ्दैछ है, बढ्दैछ है।
हेर्नुहोस् यहाँको लोकल कुखुरा भाले। यहाँ त घरको आँगनबाटै गाडी हिँड्छ। यी सुन्तलाको बोटहरू त्यहाँ पनि थालिसक्यो हेर्नुहोस्। यो सुन्तलाको बोट अलिअलि बाटो चाहिँ साह्रै दुर्गम छ। यो पहाडमा चाहिँ प्रभु येशूको वचन भजनहरू सुन्दै रमाइलो लाग्छ मलाई चाहिँ। लगभग अब म गोर्खाको ढाँडबारी भन्ने ठाउँमा आइपुग्न लागेँ, बस पार्क। हेर्नुहोस् उहाँको ठाउँ। सुन्तलाको बोटहरू। फाइनली म गोर्खाको ढाँडबारी बस पार्क आइसकेँ। उतै हाम्रो एकजना काका हुनुहुन्छ। सुन्तला।
ल तँ ल राम्रो गर है केटा। पैसा सैसा या त लास्टमा अब पैसा यताउता नगर धेरै नभए।
साथीहरू, यहाँ चाहिँ ल सुन्तला बगैँचामा म फाइनली आइपुगेको छु। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? अनि धेरै मेहनत गरेर यहाँसम्म आइपुगेँ अनि तपाईँहरूलाई पनि देखाएँ। यहाँ चाहिँ सुन्तला ग्रेडिङ हुन्छ, यहाँबाट हाम्रा खेताला। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।